दर्शकवृन्द, यतिखेर हामी न्यूज 24 टेलिभिजनको प्राङ्गणमा छौँ। अहिले हाम्रो घडीमा 8:30 गएको छ। हामी दिनभरिको रिपोर्टिङ त हामीले गरिरहेका छौँ, तर रातिको समयमा काठमाडौँको चहल पहल कस्तो छ त आज हामी बुझ्नका लागि टिभी जर्नलिस्ट सुमन शर्मा, त्यसै गरी म राजीव खत्री र केशव निरौला क्यामेरामा हामी तीनजना काठमाडौँको यात्रामा अब बाहिर निस्कँदैछौँ।
लकडाउनको बेला काठमाडौँमा दिउँसो मात्र होइन रातिको अवस्था पनि कस्तो छ भनेर हामी यो समयमा काठमाडौँका विभिन्न क्षेत्र हेर्न भनेर निस्क्यौँ। अहिले हामी काठमाडौँको तिनकुनेमा छौँ र तिनकुने क्षेत्रमा भर्खरै हामीले भेट्यौँ बनेपाबाट पैदल यात्रा अहिले नयाँ बस पार्कसम्म हिँडेर आउने केही सर्वसाधारणलाई हामीले भेट्यौँ। कहाँबाट आउनुभयो तपाईँहरू?
बनेपादेखि।
केमा आउनुभयो? हिँड्दै?
हजुर,
हिँड्दै।
कहाँ जाने, कहाँसम्म पुग्ने हो?
यहीँ बस पार्कसम्म मात्र।
Bus park.
अहिले हजुर,
अनि त्यहाँबाट कहाँ जाने, कतासम्म पुग्ने हो अहिले?
अहिले बस पार्क जाने हो, बस पार्कबाट घर जाने।
बस पार्कदेखि घर।
घर भने कहाँ?
घर हाम्रो बाँके नेपालगञ्ज।
के गर्नुहुन्छ यहाँ?
हजुर, यता काम
बनेपातिर काम गर्ने,
के काम गर्नुहुन्छ?
घर बनाउने।
घर बनाउने।
अनि अहिले के अब काम छैन?
हजुर, काम छैन, बसा बस त्यत्तिकै।
काम छैन अब बसा बस, अनि कोठा भाडा पनि तिर्नु पर्यो, खानु पनि पर्यो, त्यही भएर बसेर साध्य छैन। घरतिर गएपछि हल्का घरमा काम पनि गर्न सकिन्छ।
आजभोलि खेतीबारी काम छ,
अनि अब बस पार्क अहिले गएर अनि यहाँबाट बाँकेसम्म कसरी जाने त? उहाँ जानलाई त
कागजपत्र बनाएको छौँ अनि बुकिङ गरेको छौँ गाडीहरू।
त्यहाँ साथीहरू छन्।
कति घन्टा लाग्यो यहाँ आइपुग्न?
यहाँ 3 बजीदेखि अहिले कति बज्यो?
9:30 भन्दा।
9 6 घन्टा।
6 घन्टा।
यो समयमा रातिको करिब 9 बजे अहिले काठमाडौँका विभिन्न क्षेत्र हेर्न निस्किएका छौँ। राजीव, अहिले हामी जस्तै यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि आइपुगेका छौँ र हरेक दिन प्राय सधैँजसो निकै भिडभाड हुने समय हो। राति 9 9:30 बजेको समयसम्म पनि भिडभाड हुने समयमा आज निकै सुनसान छ। सुरक्षाकर्मीहरू अहिले यहाँ चेकिङमा हुनुहुन्छ। यो अवस्था मैले देखाएको त्यसो, तपाईँले देखेको अवस्था कस्तो थियो? तपाईँले यसलाई कसरी अझै थप्नुहुन्छ?
पक्कै पनि सुमन, यहाँसम्म आइपुग्दाखेरि यो त्रिभुवन विमानस्थलको यो गेट अरू बेला हो भने यो समयमा करिब अहिले हामी 9 बज्नलाई 10 मिनट बाँकी छ। अहिले यो समय यहाँ आउँदाखेरि अत्यन्त व्यस्त हुने ठाउँ हो यो, तर आज सुनसान छ र दिउँसोको समय त सुनसान थियो भने रातिको समय अझ सुनसान देखिएको छ र सडकलाई पनि, सडकमा हेर्ने हो भने पनि अत्यावश्यक सवारी साधन बाहेक अन्य गुडेको देखिँदैन र अहिले सुरक्षाकर्मी बाहेक अन्य मानिसहरू सडकमा भेट्न वास्तवमै गाह्रो छ। दर्शकवृन्द, यति बेला हामी दरबार मार्गको यो महेन्द्रको शालिग अगाडिपट्टि छौँ। यो पनि सधैँ व्यस्त रहने र अझ भनौँ रात्रिकालीन समयमा खुल्ने एउटा महत्त्वपूर्ण स्थान हो, तर आज यो ठाउँ पनि एकदमै सुनसान देखिएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ र हामी विभिन्न स्थान हुँदै यहाँसम्म आइपुग्दा सुमन, तपाईँलाई विशेष कस्तो अनुभूति भयो आजको यो सडकको यात्रा, विशेष गरी यो रातिको समयमा?
प्रायःजसो यो समयमा अहिले जुन टाइममा हामी अहिले यहाँ काठमाडौँका विभिन्न क्षेत्रमा हिँड्यौँ, प्राय धेरै व्यस्त रहने क्षेत्रहरूमा गऱ्यौँ। जस्तै अघि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि आइकन तिनकुने हुँदै अहिले यो दरबार मार्गमा हामी आइपुगेका छौँ। यो दरबार मार्ग प्राय यो समय भनेको सबै पसलहरू खुल्ने समय, सबै रेस्टुरेन्टहरू खुल्ने समय र मान्छेको चाप, सर्वसाधारणको चाप, बेलुका खाना खाइसकेपछि पनि घुम्नका लागि आउने स्थान काठमाडौँको यो अहिले हामी सुनसान देखिएको छ, सुनसान छ, सबै पसलहरू बन्द देखिएको छ। यहाँ एउटा सुरक्षाकर्मी मात्रै देखिएका छन्, प्राय सबै बन्द छ। यो अहिले लकडाउनको समयमा सरकारले जुन निर्णय लिएको छ राजीव, सर्वसाधारणले यसलाई निकै नै प्रभावकारी रूपमा स्वीकारेका छन् र यो पक्कै पनि राम्रो कुरा हो। र यसलाई अब सरकारले जुन निर्णय गरेको छ, जहिलेसम्म लकडाउनको समयावधि तोकेको छ त्यो समयसम्म पनि यसै गरी सरकारको निर्णयलाई समग्र देशभरिका जनताले साथ दिउन् भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। र यहाँहरूको लागि हामीले समाचार सूचना यसै गरी दिउँसो साँझ
राति
राति हामी निरन्तर हिँडी नै रहनेछौँ, हामी सूचना दिने नै छौँ।
क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट सुमन शर्मा, राजीव खत्री, काठमाडौँ।